यहाँलाई फेरि पनि स्वागत छ। हामी अब राशिफल, पञ्चाङ्ग अनि अन्य धेरै जानकारीहरू लिएर उपस्थित भएका छौँ। मिति 2075 साल पौष महिनाको 17 गते मंगलबारको दिनमा इस्वी सन् 2019 जनवरी महिनाको पहिलो दिन, आज सन् 2019 को पहिलो दिन परेको छ। हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। नयाँ वर्ष मनाउने साथीहरूका लागि संसारभर धेरै देशहरूमा यो नयाँ वर्ष मनाउनुहुन्छ र अन्तर्राष्ट्रिय सम्बत पनि लिइएको छ। यसलाई सन् 2019 जनवरी 1 आज सुरु भएको छ। फेरि पनि हार्दिक मङ्गलमय शुभकामना। गएको दिन, गएको वर्ष, गएको हप्तामा केही कमी कमजोरी भयो होला। अब 2019 को यो वर्षभरि राम्रा काम गर्न सकौँ, राम्रो सबैको कल्याण गर्न सकौँ, फटाई काम गर्नु नपरोस्, फटाई कुराहरू सोच्नु नपरोस्, देख्नु नपरोस्, भोग्नु नपरोस्, यही प्रणका साथमा 2019 बित्नेछ। यही हार्दिक मङ्गलमय शुभकामनाका साथमा सुरुवात गर्दैछौँ पञ्चाङ्ग। शकसंवत् 1940, विरोधकृत नाम संवत्सर, दक्षिणायन, हेमन्त ऋतु, नेपाल संवत् 1139, थिंलागा, पौष कृष्ण पक्षको एकादशी तिथि परेको छ। अनि नक्षत्रमा स्वाती नक्षत्र परेको छ भने विशाखा नक्षत्र सुरु हुनेछ अहिले बिहान 11:58 देखि। योगमा सुकर्मा योग परेको छ अनि सँगसँगै करणमा ववकरण परेको छ। आनन्दादि योगमा ध्वज योग परेको छ भने चन्द्रमा तुला राशिमा छन्। चन्द्रमा तुला राशिमा रहेका बेलामा विशेष गरेर पश्चिम दिशामा चन्द्रमा रहन्छन्। पश्चिम दिशामा चन्द्रमा रहेका बेलामा सम्मुख वा दाहिना बनाएर यात्रामा निस्कनु राम्रो हुन्छ भन्ने पूर्वीय ज्योतिषको शास्त्रको मान्यता रहेका आधारमा पश्चिम वा दक्षिण दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुन्छ। सँगसँगै आज सफला एकादशी व्रत पनि परेको छ। त्रिपुष्कर योग पनि परेको छ। राति 3:28 सुरु हुन्छ त्रिपुष्कर योग। 3 पटकसम्म एउटै काम गर्नुपर्छ, गर्नु राम्रो हुन्छ भन्ने मान्यता छ भने त्योभन्दा पछाडिको समयमा काम सुरु गर्नुभयो भने 3 पटकसम्म त्यही काम गरिरहनु पर्ने अवस्था रहन्छ। सफला एकादशी व्रत आजको लागि किन तोकियो भन्ने कुराकानी पनि यहाँनिर जोड्दछौँ। जस्तो बेलुकासम्म एकादशी छ भने उतापट्टि भोलिपल्ट द्वादशी स्पृश अथवा द्वादशी विद्या एकादशीलाई राम्रो मानिन्छ। त्यस अर्थमा द्वादशी जोडिएको एकादशी भएका कारणले गर्दा पनि आजलाई यो व्रत लिइएको सफला एकादशी व्रत। अब सुरुवात गर्दैछौँ राशिफल।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि प्रयत्न गर्दा घरेलु काममा फाइदा पुग्ने समय छ। रोकिएका काममा दोहोरियाएर प्रयत्न गर्नुहोला, काम बन्ने प्रबल सम्भावना छ।
वृष राशि,
वृष राशिका लागि भने मान र विद्या प्राप्त हुने समय छ। विशेष उपहार प्राप्त हुनुका साथै प्रशस्त धन लाभ हुनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने स्वास्थ्यमा कमजोरी एवं काममा अवरोध आउनाले मन खिन्न रहनेछ। नचिताएको ठाउँबाट पनि धनलाभ हुने दिन छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने नयाँ काममा हात हाल्ने समय छ। विशेष उपहारका साथ प्रेमको प्रस्ताव पनि प्राप्त हुन सक्छ कि भन्ने सङ्केत गर्दैछ। यो कुरा विचार गर्नुहोला, रमाइलो किसिमको दिन छ।
सिंह राशि,
सिंह राशिका लागि भने मिठो बोलीको माध्यमले धेरैलाई मन्त्रमुग्ध बनाउन सकिनेछ। व्यवसायमा लगानी बढाउने मौका जोड्न सक्छ।
कन्या राशि,
कन्या राशिका लागि भने लामो समय यात्रा गर्ने अवसर जुट्न सक्छ। नजिकका साथीभाइ टाढिए पनि टाढाका साथीभाइसँग सम्बन्ध जोडिनेछ।
तुला राशि,
तुला राशिका लागि भने श्रमको उचित मूल्य पाउनुका साथै आम्दानी पनि बढ्नेछ। ईर्ष्या गर्नेहरूले भने दुःख दिन सक्छन्।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने विभिन्न अवसर प्राप्त भए पनि अरूको मुख ताक्ने बानीले काममा धोका हुन सक्छ। सरल जीवनशैलीले धेरैको मन लोभ्याउन सक्छ।
धनु राशि,
धनु राशिका लागि भने दिगो आम्दानी हुने काम सुरु गर्ने मौका छ। प्रतिष्ठित काम गरेर धेरैको स्याबासी प्राप्त गर्न सकिनेछ।
मकर राशि,
मकर राशिका लागि भने पहिलेको उपलब्धिले अध्ययनमा उत्साह जगाउनेछ। सहयोगीहरूले फाइदा दिलाउनेछन्।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने केही अवसर जुटे पनि परिस्थिति अलि सङ्घर्षमय रहला। अप्ठ्यारा कामको बोझ थपिन सक्छ।
मीन राशि,
अन्तिममा मीन राशिका लागि भने सामान्य कामबाट पनि राम्रो लाभ उठाउन सकिनेछ। लगनशीलताले कीर्तिमानी दिलाउन सक्छ। मान सम्मान पनि पाइनेछ। यो रह्यो राशिफल। अब हामी जोड्दैछौँ विशेष काम गर्ने विशेष राम्रो समय चाहिँ बिहान 10:58 देखि 11:58 रहन्छ। यो समय गुरु होराको हो। केही समय लाभ बेला, केही समय अमृत बेला, केही समय अभिजित मुहुर्त पनि पर्छ। ज्योतिषशास्त्रमा यी होरा बेला मुहुर्तहरू सबै नै शुभ कामका लागि राम्रो मानिन्छन्। सँगसँगै राहुकाल सावधान रहनुपर्ने समय दिउँसो 2:41 देखि 3:58 रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ शुभ कामले कुनै पुण्य फल दिँदैन र सँगसँगै व्यावसायिक काममा पनि सामाजिक काममा पनि बाधा व्यवधान मुद्दा मामिलाको झमेला हुन सक्छ। यस अर्थमा राहुकालमा कहिले पनि ठुला काम, नयाँ काम, रिस्क काम, जोखिम मोल्ने काम नगर्नुहोला। सँगसँगै विशेष यात्रामा निस्किँदै हुनुहुन्छ भने गुण, काजु यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने राम्रो हुन्छ। मस्तिष्क सृजनशील बन्छ, सही निर्णय गर्न पुग्छ, सही काम बन्छ। यसरी बताइएको छ भने विशेष काम यात्रामा बनोस् भन्नका लागि यो चिज खानुहोला भने विशेषतः दुर्घटनाको सम्भावना नरहोस् भन्नका लागि पनि यसलाई दोहद भनिन्छ। गर्भवती महिलाले चिज खानुभयो भने सन्तान तन्दुरुस्त वा मनदुरुस्त जन्माउन सक्नुहुन्छ, यसरी बताइएको छ भने सँगसँगै विशेष साइज जुरेका कामहरूमा प्रतियोगिताको काम, भेद गर्ने काम, अलग गर्ने काम, हतियारको, मुगाको, सुन, रातो वस्तुको काम, रक्तस्राव, रगत बगाउने काम, जग्गा जमिनको काम आजलाई राम्रो जुरेको छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू हामी निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने काठमाडौँको बुढा नीलकण्ठ जाने बाटोमा छौँ हामी। टेलिफोन गरेर समय मिलाएर आउन सक्नुहुन्छ। 9841405073 यो हाम्रो मोबाइल नम्बर हो। 9841405073 यही नम्बरमा तपाईँले भाइबर सर्च गर्न सक्नुहुन्छ र विदेशबाट हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। पालै पालो हामी तपाईँको जिज्ञासाको समाधान खोज्ने प्रयास गर्नेछौँ। सामान्यतया हामी बिहान 10-11 बजीसम्ममा 70, 75, 80वटा फोन उठाउँदा रहेछौँ। 80जनासँग सबैजनासँग बिहानै त बोल्न हामी भ्याउँदैनौँ। त्यस अर्थमा कोसँग बोल्ने, कोसँग अलिकति भिडको व्यवस्थापन गर्ने भन्ने कुराका आधारमा हामी तपाईँलाई केही व्यवस्थित ढङ्गमा व्यावसायिक कुरा पनि जोड्नेछौँ, नियम बताउनेछौँ, पालो कुर्न पर्ने नियम बताउनेछौँ अनि पालै पालो हामी तपाईँसँग कुराकानीमा जोडिन्छौँ। सामान्यतया 15-20 जनासँग कुराकानी गर्न भ्याइने हुन्छ, किनभने लामो समय धेरैजनासँग कुराकानी गर्न भ्याइँदैन। यस अर्थमा पनि हामीले केही नियम बनाएका छौँ। टेलिफोन गरेर आउन सक्नुहुन्छ यही नम्बर 9841405073मा। अब भेट्न आउनका लागि पनि त्यही नम्बरमा पालो लिन सक्नुहुन्छ। युट्युब सर्च गर्न सक्नुहुन्छ यही नम्बर 9841405073। हाम्रा सबै कुराहरू युट्युबमा तपाईँले हेर्न सक्नुहुन्छ। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, रोशन थापाज्यूले सुनेर साथ दिनुभयो। तपाईँले सबैलाई धेरै धेरै धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।